मातरम्। पूज्यं नेपाल मातरम्। पूज्यं नेपाल मातरम्।
नेपाल मातरं वन्दे सगरमाथ मस्तका।
पूज्यं नेपाल मातरम्।
नेपाल मातरं वन्दे सगरमाथ मस्तका।
पूज्यं नेपाल मातरम्।
स्वर्गमरवती तुल्या पशुपति सुरक्षिता वासस्थानं हे देवानां तपस्विनं तपस्थलं भोज्यां नेपाल मातरम्।
पूज्यं नेपाल मातरम्। पूज्यं नेपाल मातरम्। जनिकं जनका दिन्छ पुण्यं मे नेपालिका विशालं सुन्दरं शान्ता।
आदरणीय प्रिय श्रोताबिन, नमस्कार, अभिवादन। सदाको मंगलबार झैँ यो मंगलबार पनि अहिले 10 बजेदेखि 11 बजेसम्म यो कार्यक्रम प्रस्तोता कलिउड डायरी लिएर आएको छु म डीपी शाह चक्रवर्ती। र हाम्रो नियमित श्रोताहरूलाई थाहा छ, यस कार्यक्रममा एकजना चर्चित तथा सक्रिय प्रतिभासँग भलाकुसारी गर्नुका साथै उहाँसँग सम्बन्धित विविध पक्षहरूको बारेमा हामी हाम्रा श्रोताहरूमाझ पस्किँदै आएका छौँ। र मुलुक अहिले पनि क्रमशः सहज भइसकेको अवस्था रहेको छैन। यद्यपि आशाको किरणहरू र सकारात्मक सङ्केतहरूले हामीलाई पछ्याउने क्रम बढ्दो छ। आजको दिन ठिक एक महिना पुग्यो, हाम्रो मुलुकमा एउटा नसोचेको, नचिताएको र कसैले कल्पनासम्म नगरेको, तर धेरै पटक आभास भए पनि हामी सचेत थिएनौँ, एउटा दैवी प्रकोप भूकम्प भनेको हरेक मुलुकमा हरेक पल जान सक्छ र गइरहेको पनि छ। र कतिपय यस्ता मुलुकहरू छन् जहाँ कि हप्तामा दर्जनौं पटक यो भूकम्पका पराकम्पनहरू आएर पनि ती मुलुकहरू संसारमा आफूलाई विकसित मुलुकको रूपमा, एउटा सफल मुलुकको रूपमा परिचित हुन सफल भएका देखिएका छन्। र हरेक घटनाक्रम, चाहे त्यो दुर्घटना होस् या घटना होस्, त्यसलाई सर्जकहरूले, आँटिला पुरुषहरूले एउटा सकारात्मक सङ्केतको रूपमा पनि ग्रहण गर्ने गरेका छन्। र मैले पछिल्लो दुईटा कार्यक्रममा पनि निवेदन गरिसकेको छु प्रिय श्रोताबिनलाई कि हामीले यस दैवी विपत्तिबाट कतिपय यस्ता सकारात्मक सन्देशहरू पाएका छौँ, जुन सन्देशहरू यो जुनीमा त के सायद अरू जुनीमा पनि बिरलै पाइन्थ्यो। एकताको सन्देश सुनेको हामीले दर्जनौं वर्ष भयो, तर एक हुन सकिरहेका थिएनौँ। कहिले तराई, कहिले पहाड, कहिले मधेस विभाजन, यो तेरो यो मेरो, त ठुलो म सानो, मेरो घर यति तल्ला तेरो घर यति तल्ला भनेर जुन एउटा विसङ्गतिहरू व्याप्त थियो, घण्टा पनि लागेन, सेकेन्डमा, केही सेकेन्डको अन्तरालमा राष्ट्रपतिदेखि लिएर पिउनसम्म समान भयौँ। र जसरी घाम, जुन, हावा सबैको लागि समान हुन्छ, जिन्दगी पनि समान हुँदो रहेछ भन्ने कुरा हामीले राम्ररी अनुभूत गर्यौं, अनुभव गर्यौं। कार्यक्रम रहेको छ कलिउड डायरी। यस कलिउड डायरीमा चर्चा परिचर्चा हुने गर्छ कलाकारिताको, गीत सङ्गीतको, अभिनयको, निर्देशनको, चलचित्र निर्माणको। तर जुनसुकै पेसामा हामी आबद्ध रहे पनि अन्तत त्यो मुलुक र मुलुकवासीको लागि हो र हामी मुलुक र मुलुकवासीको एउटा सेवक मात्र हौँ, खालि विधागत रूपमा फरक मात्र भएको हो। र मुलुक दुखेको बेलामा, माटो दुखेको बेलामा हामी कसरी गीत गाएर रमाइलो गरेर कलिउड डायरी प्रस्तुत गर्न सक्छौँ। र आज यस कार्यक्रममा मैले निम्ताएको छु एकजना, उहाँलाई मूर्धन्य प्रतिभा भन्न रुचाउँछु म, किनभने उहाँले जीवनमा जे जति अनुभव हासिल गर्नुभयो, अब उहाँले थप अनुभव हासिल गर्नुहुन्न भन्न खोजेको कदापि होइन। अनुभव भनेको जीवनभर मानिसको चलिरहन्छ र पुरुषको भाग्य र स्त्रीको भाग्य के हो, एउटा फरक फरक उखानहरू रहेका छन्। चितामा नसुतेसम्म पुरुषको भाग्य भन्न सकिँदैन। र आज मैले निम्ताएको छु हाम्रो मुलुकबाट केही दशकदेखि टाढा रहेर पनि नेपाली गीत सङ्गीत, अभिनय, निर्देशन, चलचित्र निर्माणमा एउटा अग्रणी भूमिका निर्वाह गर्दै एउटा आफू उदाहरणको रूपमा प्रस्तुत हुँदै आउनुभएका वरिष्ठ चलचित्रकर्मी भन्नुपर्छ। उहाँको धेरै विशेषणहरू रहेको छ, त्यसकारण कुनै एउटा विशेषण लगाए भने अन्य विधासँग मैले अन्याय गरेको महसुस गरिरहेको छु। हामीसँग हुनुहुन्छ मुरलिधर। कतिपय विज्ञापनमा भन्छन् नाम नै काफी छ। मैले मुरलिधर भनिसकेपछि नेपाली गीत सङ्गीत, अभिनय, चलचित्रलाई पछ्याउनु हुने मेरा प्रिय श्रोतावृन्दको लागि यो नयाँ नाम पक्कै होइन। र आज उहाँलाई यो स्टुडियोमा, रेडियो पर्यावरण, विश्वको पहिलो वातावरण रेडियो, यो रेडियो पर्यावरणको स्टुडियोमा हामीले ह्याट्रिक गर्न सफल भएका छौँ। तेस्रो पटक हो उहाँको आगमन, एक दशकभित्रमा तेस्रो पटक। र आज उहाँलाई यहाँसम्म पुर्याउनको लागि मलाई नवोदित गायक तथा समाजसेवी भन्न रुचाउँछु। उहाँलाई एकान्त बखतीले ठुलो गुण लगाउनु भएको छ। उहाँलाई हामी कार्यक्रमको आरम्भमा नै आभार व्यक्त गर्छौँ। यसै गरी उहाँलाई अब एकान्त बखतीले अहिले भूकम्प पीडितहरूको लागि एउटा ड्रिम नेपाल रिलिफ फन्डको नामबाट विभिन्न सहयोगहरू पनि उपलब्ध गराउँदै आइरहनु भएको छ। र कार्यक्रममा स्वागत गरौँ मुरलीजीलाई। स्वागत छ यहाँलाई।
नमस्कार
यहाँको आगमन र आजभन्दा ठिक एक महिना अगाडि नेपालमा जसरी एउटा दैवी विपत्ति भूकम्पको आगमन भएको थियो, यसमा समानता हो कि संजोग हो कि यो भूकम्पले यहाँलाई निम्त्याएको हो कि, अब यहाँले त भूकम्प पक्कै निम्ताउनु भएन, त्यसमा हामी ढुक्क छौँ। आगमनको कसरी भयो?
देवी शाहजी, सबभन्दा पहिला म यो महाभूकम्पको प्रलयमा परी अकाल मृत्युवरण गरेकाहरूप्रति, नेपालीहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
हार्दिक
अर्को कुरा, यो एफएम सुनिरहेका सबै श्रोताहरूलाई पनि मेरो नमस्कार। वा तपाईँले क्वेसन एकचोटि फेरि मलाई दोहोऱ्याउनु पर्यो कि तपाईँले?
जस्तो यो भूकम्प जसरी अप्रत्याशित रूपमा नसोचेको अकल्पनीय तवरले आयो, नेपाली चलचित्रकर्मीहरूको माझ मुरलीधरको आगमन पनि हामीले एउटा पराकम्पनकै रूपमा लिन्छौँ। जब यहाँ एक दशक, डेढ दशक, 5 वर्ष, 2 वर्ष, 3 वर्ष हामीभन्दा सशरीर टाढा रहे पनि यहाँको सिर्जनाहरू आइरहन्छ, आफ्नो ठाउँमा छ। तर जब नेपाल प्रवेश हुन्छ यहाँको केही न केही हाम्रो इन्डस्ट्रीमा उथल पुथल हल्का पराकम्पन ल्याउने शैलीमा प्रवेश हुन्छ। अब यसपटकको यहाँको आगमन यो खालि भूकम्प पीडितहरूको एउटा घाउमा मलम लगाउने उद्देश्यले राहतको लागि पक्कै आउनुभएको होइन जस्तो लाग्छ मलाई।
होइन, के भयो भने शाहजी, मेरो एक्चुअली जनकपुरमा प्रोग्राम थियो कि 12 गते, 12 गते ठ्याक्क 12 गतेको दिन मेरो प्रोग्राम थियो, मुरलिधर सन्ध्या भन्ने।
भूकम्पभन्दा अगाडि वैशाख 12 गते।
हजुर, म 9 गते काठमाडौँ भ्यालीमा थिएँ।
ओके, हजुर
9 गते काठमाडौँ भ्यालीमा आएर चाहिँ यहाँको म्युजिसियनहरूसँग मेरो यताउति रिहर्सल सकेर म 11 गते बेलुकीको फ्लाइटमा जनकपुर पुगेँ।
हजुर
हुन त मेरो प्रोग्राम थियो कि म 12 गते नै चाहिँ बिहानको फ्लाइटमा आउँछु भन्ने कुरा, तर आयोजकहरूले भने होइन सर चाहिँ नि आज नै 11 गते नै आइदिनु पर्यो, रेस्ट पनि हुन्छ सरलाई, त्यसो भनेर चाहिँ नि म 11 गते नै आइदिएँ कि।
हजुर।
अनि 12 गते यस्तो चाहिँ महाप्रलय भइदियो।
त्यति बेला यहाँ भूकम्प जति बेला गयो कहाँ र कोसँग हुनुहुन्थ्यो?
म एक्लै कोठामा थिएँ कि रामा होटलको, जनकपुर रामा होटलको कोठामा
हजुर, कति तल्लामा?
म फर्स्ट फ्लोरमा थिएँ म।
ओके,
र त्यो प्रोग्राममा गाउने गीतहरूलाई चाहिँ म हेरिरहेको थिएँ, कुन कुन गीत गाउने, के गर्ने, कसो गर्ने।
हार्मोनियम अगाडि राखेर रिहर्सल पनि गर्दै हुनुहुन्थ्यो होला, अभ्यास।
होइन, म पहिला योगासोगा गरेर चाहिँ नि आफूलाई उ गरेर तयार पारेर ब्रेकफास्ट गरेर बसेर चाहिँ यत्तिकै, अनि यसो यसो कुर्सी चाहिँ नि हल्लिन थाल्यो कि मैले सम्झेँ सायद तलबाट ट्रकहरू हिँड्छ होला, त्यसैले पनि त्यसको भाइब्रेट भयो होला।
भाइब्रेट भयो। ओके,
तर आफ्टर सेकेन्ड, फ्यु सेकेन्ड यस्तो हल्लिन थाल्यो कि म भने ओहो यो त भूकम्प हो। अनि म भागेँ त्यहाँबाट। फेरि त मेरो चाहिँ सातो नै गयो। मलाई एउटै चिन्ता लाग्न थाल्यो, जब यस्तो यहाँ छ भने काठमाडौँतिर के होला, अरू पहाडी क्षेत्रमा के होला। मेरो चिन्ता चाहिँ यही थियो कि दिमागमा यस्तै भइरहेको थियो।
मुरलीधरजी नढाँटिकन भन्नु होला, जति बेला तपाईँको सातो गयो पहिलो सम्झना कसको आयो तपाईँको दिमागमा?
हजुर हजुर, साँच्चै कुरा भन्नुहुन्छ, सबभन्दा पहिलो सम्झना चाहिँ नि काठमाडौँको नै आयो मलाई।
डिप्लोमेटिक होइन है,
किनभने घर परिवार त मसँगै थियो,
घर परिवार? हजुर
तर सबभन्दा पहिला किनभने काठमाडौँको जुन बनावट छ नि, जुन पुरानो स्टाइलको घरहरू, भक्तपुर भनौँ, यता भनौँ उता भनौँ, काठमाडौँमा जुन गजाङ गुजुङ चाहिँ कुनै प्लानविहीन जुन घरहरू बनेका छन्, त्यो चाहिँ दिमागमा आयो कि यस्तो भूकम्पमा के भएको होला।
हजुर हजुर। अवस्थित अव्यवस्थित अवस्थामा।
फेरि चाहिँ टेलिभिजनमा हेर्न थालेँ कि त त्यही मैले सोचेको जत्तिकै कुरा नै आइरहेको थियो, पुरानो घरहरू जम्मै चाहिँ भत्ताभुङ्गा भइरहेको थियो, कति के के मतलब एउटा विनाशको जुन एउटा विभत्स रूप बन्नुहुन्छ भने त्यो चाहिँ हेर्न पाएँ। म एकदम के गरौँ नगरौँ अवाक भएर बसिराखेँ म। मलाई त कुनै बेला लाग्थ्यो मेरो बिपी बढ्यो कि, फेरि चाहिँ डक्टरलाई डाकियो, बिपी मेरो सामान्य थियो, सबै सामान्य थियो। अनि मैले डाक्टर साहब फेरि मलाई किन यस्तो भइरहेछ नि, डक्टरले भनेको होइन भूकम्प भएको हुनाले नि तपाईँ यस्तो चाहिँ नि, अनि तपाईँ धेरै सोचिराख्नु भएको छ, प्लिज don't think much, यस्तो भइरहेछ।
हजुर।
तर फेरि मैले टिभी चाहिँ बन्द गरेँ कि मैले भने जति म हेर्छु त्यति नै मलाई चाहिँ टाउको दुखाइ हुन्छ। तर फेरि एकछिनमा फेरि मैले टिभी खोलेँ, फेरि जहाँ तहाँको खबरले गर्दा निकै पीडित भएँ कि धेरै दुखी भएँ।
त्यसपछि कति दिनपछि काठमाडौँ आउनुभयो जनकपुरबाट?
होइन, त्यसपछि के भएछ भने 12 गते राति नै म चाहिँ नि लान पुगेँ ठुल्दा घरमा, किनभने मलाई लाग्यो कि यो यत्रो ठुलो होटलमा बस्यो भने फेरि राति भूकम्प आउँछ भने अप्ठ्यारो हुन्छ।
हजुर हजुर हजुर
मसँग पुरा फ्यामिली नै थियो, मेरो वाइफ, मेरा छोराहरू, मेरा दाईहरू सबै।
हजुर हजुर
अनि त्यहाँबाट म लान गएँ। अर्को दिन आइतबार फेरि चाहिँ नि भूकम्प आइदियो। अनि डराएँ कि अब त्यसैले हो कि केले हो, 13 गते 14 गते मलाई हाई फिभर भइदियो।
हजुर।
हाई फिभर 3-4 दिनसम्म म त्यतिकैमा बसेँ। फेरि चाहिँ नि गाउँ फर्केँ ठिक भएर। गाउँ फर्केर जाँदाखेरि फेरि मलाई चाहिँ नि त्यो चाहिँ नि झाडा बान्ता पखालाहरूले मलाई च्याप्यो एकदम। तर काठमाडौँ आउने यस्तो इच्छा भइरहेको थियो कि न्युजमा पढिरहेको थिएँ कि सबै चाहिँ काम भइरहेछ, राहतको कार्यहरू पनि भइरहेछ। तर मनमा एउटा कुरा भइरहेको थियो कि साँच्चै चाहिँ राहतको कार्य चाहिँ पुग्ने ठाउँमा पुगिरहेछ कि छैन। यो मेरो चाहिँ व्यक्तिगत एउटा कुरा मनमा चाहिँ खेलिरहेको थियो।
आशंका।
तर चाहिँ कति बेला काठमाडौँ पुगौँ, कति बेला काठमाडौँ पुगौँ, तर मेरो जिउ सन्चो नभएर चाहिँ लाग्यो हप्ता दिनसम्म त म त्यसैमा लागिरहेँ।
हजुर
पछि म चाहिँ काठमाडौँ आएँ। यहाँनिर चाहिँ नि 20 मईको दिनमा आएँ। मेरो जिउ त्यति बेला पनि सन्चो थिएन। 20 मईमा आएर सोचेँ कि कलाकारहरूलाई चाहिँ कुरा गर्छु कि के गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ। तर फेरि म 20 तारिक आएर फेरि यहाँ काठमाडौँमा पनि आएर म बिरामी भइदिएँ कि।
हजुर।
त्यस हुनाले चाहिँ मेरो चाहिँ नि यहाँ कुनै पनि सङ्गठन संस्थाहरूसँग मेरो चाहिँ नि के भन्छ त्यसलाई चाहिँ मेलो पाँचो मिलाउन सकिएन म, र म अहिलेसम्म कहीँ पनि निस्कन पाएको छैन।
अब यी त भए एउटा मानवीय संवेदना र अनुभूति र महसुस भन्छ जसलाई, फिलिङ्सका कुराहरू होइन। तर अब यहाँहरू भनेको एउटा लिडर जस्तै एउटा यहाँहरूको दिनचर्या देखेर धेरै कामहरू अनुकरण गर्छन् होइन, अब सिक्छन् भने अब यहाँ नै यसरी कमजोर भइदिनु भयो भने एकछिन मानसिक रूपमा अथवा भावुक भएर होइन अरू आफूभन्दा मुनिकालाई कसरी सम्हाल्ने भन्ने हुन्छ होइन। अब त हामीले यो विपत्तिको पाठ सिकेर यसबाट आफूलाई स्ट्रङ बनाएर एउटा शोकलाई शक्तिमा परिवर्तन गरौँ भन्ने जुन छ नि, जस्तै अहिले विभिन्न पार्टीका विभिन्न समूहका विभिन्न सङ्घ सङ्गठनका युवकहरू, बुढाहरू, वृद्धहरू सबै विभिन्न प्रभावित एरियामा गएर अहिले जुटिरहनु भएको छ। र हाम्रो अहिले सहकर्मी ऋषिमा पोखरेल हुनुहुन्छ प्रतीक्षा, उहाँ अहिले सिन्धुपाल्चोकको मेलम्चीमा पुगिसकेर उहाँ राहतमा हुनुहुन्छ। आज हामी उहाँसँग पनि टेलिफोन सम्पर्क गर्छौँ र उहाँ सायद अहिले लाइनमा आउनुभएको सङ्केत पाएको छु मैले।
होइन, म चाहिँ मानसिक रूपमा भूकम्पले म त्रसित भएर मेरो त्यो कुरा भएको होइन कि मेरो भावुक हुने नाना नाना प्रकारका कुरा पनि हुन सक्छन् त्यसमा, बुझ्नुभयो कि।
हजुर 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 हजुर
हुन त चाहिँ म मेरो स्वास्थ्य गडबड भएको हुनाले म चाहिँ यसमा सामेल हुन नपाए तापनि मलाई खुसी के लाग्छ भने हाम्रो चाहिँ कलाकार वर्गहरू काठमाडौँमा भएका जति पनि कलाकार वर्गहरू छन् सबै चाहिँ यो काममा चाहिँ पेलिएर लाग्नुभएका छ।
लाग्नुभयो।
यो मेरो लागि चाहिँ धेरै ठुलो चाहिँ एउटा गर्व म ठान्दछु कि हाम्रा नेपाली कलाकारहरू पनि लाग्नु भएछ यसमा। अर्को कुरा म सिराहामा बस्दाखेरि पनि सिराहाको चाहिँ नि त्यहाँका मान्छेहरूले पनि राहत कार्यमा चाहिँ नि निकै चाहिँ उ गरेँ, म पनि त्यसमा घुमेँ। त्यो काम तराईको म पनि मैले गरेँ हुँ, नगरे होइन, तर मेरो स्वास्थ्य गडबड भएको हुनाले म त्यसमा पनि त्यति राम्ररी सहभागी हुन पाएन।
ओके।
अर्को कुरा के भन्नुहुन्छ भने तपाईँले भन्नु, म भावुक किन भएको छु भने सबभन्दा ठुलो कुरा यो त चाहिँ कसैले सोधेर आउँदैन, यो भूकम्प भन्ने कसैले सोधेर आएन, यो त चाहिँ नि अकस्मात नै हुन्छ, कहीँ पनि हुन सक्छ।
तर पूर्व तयारीमा हामी चुक्यौँ।
पूर्व तयारीमा मात्रै हामी चुकेका छैनौँ कि हाम्रो जुन एउटा शहरीकरण हो, खास गरेर चाहिँ काठमाडौँको चाहिँ जुन शहरीकरण हो, अहिलेसम्म चाहिँ नि यसमाथि चाहिँ नि कसैको ध्यान राम्ररी चाहिँ नि पुगेको छैन।
हजुर। ओके।
यसको चाहिँ नि कसरी हुनुपर्छ व्यवस्थापन, त्यो मलाई लाग्छ कि अहिले जुन यति महाप्रलय भएको छ यसबाट अवश्य पनि हाम्रो महानगरपालिकाले पनि, हाम्रा चाहिँ यहाँका बासिन्दाहरूले पनि मतलब एउटा चाहिँ ज्ञान पाउँछन् कि घर कसरी बनाउनुपर्छ, कसरी बस्नुपर्छ।
हजुर। ओके। मुरलीधरजी, अहिले हाम्रो सहकर्मी मित्र रिश्मा पोखरेल सिन्धुपाल्चोक जहाँ कि सबैभन्दा बढी हताहत भएका छन् परिवारहरू यो दैवी विपत्तिबाट, उहाँ अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ र उहाँ राहतकै काममा सक्रिय हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँलाई सोधौँ के गर्दै हुनुहुन्छ। हेलो
हेलो, नमस्ते।
हेलो रिश्मा पोखरेलजी, तपाईँहरू अहिले मेलम्चीमा हुनुहुन्छ?
हजुर हजुर दिदीजी।
मेलम्चीमा तपाईँहरूको राहत अथवा कसरी के यो एउटा कसरी राहत फेसन जस्तो पनि भइरहेको छ भन्छन् होइन?
हजुर
जस्तै 300 रुपियाँ कार्टुनको 2 कार्टुन चाउचाउ किनेर 60 प्याकेट 60 जनालाई बाँडेर 60वटा सेल्फी खिचेर फेसबुकमा हाल्ने पनि फेसन मौलाएको छ होइन? यो तपाईँहरूको राहत कार्यक्रम र उहाँहरूकोमा समानता कतिको छ, के गरिरहनुहुन्छ?
हजुर। दिदीजी, वास्तवमा हाम्रो यो नेकपा एमालेद्वारा सञ्चालित यस भूकम्प पीडित राहत तथा पुनर्स्थापना राष्ट्रिय स्वयंसेवक अभियानमा सहभागी भई मन वचन र कर्मले पीडित जनताको सेवा गर्न, यस विपत्तिबाट राष्ट्रलाई मुक्त गर्न आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने क्रममा चाहिँ म अहिले यो सिन्धुपाल्चोकको क्षेत्र नम्बर 3 मा छु।
हजुर,
हिजो मात्र हामी यस स्थानमा आएका छौँ। हाम्रो युवा सङ्घको तर्फबाट हामी 50जना जनप्रतिनिधिहरू हामी स्वयंसेवकहरू उपस्थित भएका छौँ।
यहाँ राहत कार्यमा युवा सङ्घलाई प्रतिनिधित्व गरे पनि यति बेला हामीले हाम्रो रेडियो पर्यावरणको प्रतिनिधिको हैसियतले कुराकानी गरिरहेका छौँ।
हजुर दिदीजी, अस्तिको हप्ता हामी सँगै प्रोग्राममा आएका थियौँ, तर आज म यो स्वयंसेवा
तसर्थ अब दुखेको ठाउँमा मलम लगाउने कार्यमा जसले जहाँबाट गर्दा पनि
हो हो।
स्वयंसेवक हुने सिलसिलामा म यहाँ सिन्धुपाल्चोक आइपुगेको छु।
हजुर,
पक्कै पनि हामी चाहिँ आज यो इन्द्रेश्वरी उच्च माविको प्राङ्गणमा यति बेला सरसफाइ अभियान चलिरहेको छ।
त्यति हिजो तपाईँहरू त्यहाँ पुग्ने बित्तिकै पनि एउटा पराक्रम पाएको थियो, केही महसुस गर्नुभयो गर्नु भएन?
यो चाहिँ उच्च मावि चाहिँ भत्किएर ध्वस्त जस्तै छ। अब प्लस टूको परीक्षा यही जेठको 20 गतेदेखि हुने भन्ने छ। अनि यहाँका विद्यार्थीहरू कहाँ बसेर परीक्षा दिने भन्ने बारेमा अन्यल भएको अवस्था हामीले यहाँ पायौँ।
भने जेठ 17 गतेबाट त्यो विद्यालय सञ्चालन हुने सम्भावना छैन?
र यहाँ विद्यालय भवन चाहिँ एकदम ध्वस्त छ, त्यसैले यहाँ चाहिँ अहिले पठन पाठन सुचारू हुने कुरा त यहाँ सम्भव देखिँदैन होइन। तर यो 20 गते, जेठको 20 गतेदेखि हुने परीक्षालाई मध्यनजर गर्दै हामीले चाहिँ अहिले यो इन्द्रेश्वरी उच्च माविमा हामी यहाँ अहिले चाहिँ सरसफाइ गरिरहेका छौँ। त्यो जुन भग्नावशेषहरू छन्, जुन भवनहरू भत्किएर जुन यहाँ
यहाँहरूले यस्तो मानवीय कार्यमा सहभागिता जनाउँदै हुनुहुन्छ, अब त्यसमा हामीले पनि यहाँलाई एकदमै सफलताको शुभकामना दिन्छौँ र भ्याएसम्म हामी पनि हाम्रो समय मिलाएर त्यता आउने प्रयास गर्छौँ।
सरसफाइ गरिरहेका
र तपाईँहरू सम्भवतः एक महिनाको लागि जानुभएको होइन?
छौँ। हजुर
र अहिले हामीसँग अतिथि हुनुहुन्छ कलिउड डायरीमा, अब उहाँलाई वरिष्ठ भन्दाखेरि जिस्काएको जस्तो हुन्छ, मूर्धन्य प्रतिभा भन्छु म, मुरलिधर।
हजुर। ए हजुर, नमस्कार।
उहाँ मुसु मुसु हाँस्दै हुनुहुन्छ तपाईँको कुरा सुनेर, र उहाँसँग के जिज्ञासा छ भने राख्नुहोस्।
रेशमाजी नमस्कार, पोखरेलज्यू।
नमस्कार मुरलीजी, म तपाईँ हाम्रो इसार एफएम, हाम्रो विश्वको पहिलो वातावरण रेडियो इसार एफएममा उपस्थित भएर आफ्नो जुन समय, अमूल्य समय दिनुभयो, यसको लागि म धेरै हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु
रेडियो पर्यावरण।
होइन होइन, म चाहिँ नि अहिले
र यहाँको अझै सफलता मिलोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
होइन, सफलता त तपाईँहरूलाई मिलोस् जुन कार्यमा तपाईँहरू लाग्नु भएछ रेशमाजी। अहिले भर्खर म तपाईँको कुरा सुनिरहेको थिएँ अनि I feel very proud कि हाम्रा चेलीबेटीहरू पनि यस काममा चाहिँ नि यतिका चाहिँ नि।
अहिले यहाँको हाम्रो अवस्था भन्दा यहाँ धेरै गर्मी छ। यो सिन्धुपाल्चोकको यो क्षेत्र नम्बर 3 एरिया, यहाँ हामीले स्कुल उ गरिरहेका छौँ, निर्माणमा सहयोग गरिरहेका छौँ। इन्द्रेश्वरी उच्च मावि यो एरियामा चाहिँ मादी बस्तीहरू पनि रहेछ होइन। यहाँ चाहिँ एकदम तराईमा जस्तै गर्मी भएको अवस्था छ मुरलीजी।
हजुर हजुर। होइन, तराईमा त गर्मी छँदैछ, तर त्यो गर्मीसँग त मान्छे चाहिँ नि अलि छुटकारा पाउने निकै बहानाहरू छन्, त्यहाँ चाहिँ गर्न सक्छन्। तर अहिले जुन कार्यमा तपाईँहरू लाग्नु भएछ त्यो चाहिँ नि अति नै अति नै कष्टमय कार्य हो। त्यस हुनाले मेरो धेरै धेरै शुभकामना छ, तपाईँहरू चाहिँ नि कार्य गर्दै राख्नुहोस् भन्ने र सफलता पाउनुहोस् तपाईँहरू, त्यो मेरो चाहिँ शुभकामना छ तपाईँहरूलाई।
हजुर धन्यवाद।
रिश्माजी, म डीपी शाह चक्रवर्ती कार्यक्रम प्रस्तुता।
हजुर
अब यो जस्तै गीत सङ्गीत कलाकारिता पनि क्रमशः अब आफ्नो ठाउँमा क्रमशः आउने क्रममा रहेको छ र एउटा पीडाको घडीलाई बिर्सिएर अब बिस्तारै हामी एउटा मनोरञ्जक वातावरणतिर पनि जान मिल्ने अवस्था आइसकेको छ कि छैन त्यहाँको वातावरण हेर्दा?
हजुर हजुर। छैन, यहाँ त्यस्तो मनोरञ्जनको वातावरण त्यस्तो केही देखिँदैन। यहाँ मान्छेहरू एकदम पीडामा हुनुहुन्छ। यहाँको घरहरू प्रायः सबै भत्किएको अवस्था छ है, गाउँ नै पुरै सफा भएको छ। अब यो समयमा चाहिँ हामी उहाँहरूसँग दुःख साट्न प्रयास गरिरहेका छौँ यति बेला दिदीजी।
ल, अब यहाँलाई सफलताको लागि अब शुभकामना बाहेक हामी के नै गर्न सक्छौँ यहाँ बसेर, होइन? र त्यस्तो केही नयाँ भयो भने रेडियो पर्यावरणलाई पनि यहाँ जानकारी गराउँदै गर्नुहोला। धन्यवाद।
हजुर धन्यवाद दिदीजी यो मौकाको लागि।
Thank you very much. आदरणीय श्रोतावृन्द, यति बेला तपाईँ रेडियो पर्यावरण 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डीपी शाह चक्रवर्तीको साथमा र हामी अहिले कुराकानी गरिरहेको थियौँ हाम्रो प्रतिनिधि रिश्मा पोखरेल प्रतीक्षासँग, जो कि अहिले युवा सङ्घ नेपालको कार्यालय सचिवको हैसियतले उहाँ सिन्धुपाल्चोकमा एक महिनाको लागि राहत कार्यमा व्यस्त रहनुभएको छ र कुराकानी गरिरहेको छौँ स्टुडियोमा सङ्गीतकार, गायक, निर्देशक, अभिनेता कुन नामले बोलाउँदा यहाँलाई बढी आनन्द लाग्छ?
म एउटा कलाकार हुँ, कलाकार भने पुग्छ मलाई।
हजुर, जस्तै यहाँको अभिनय हामी सम्झिँदा अभिनयको हामी पनि फ्यान हौँ, म पनि व्यक्तिगत रूपमा मान्छेहरूले मान्छन् होइन।
हजुर
अब सङ्गीत त्यस्तै बुलन्द गर्नुहुन्छ, अब गायनमा पनि उत्तिकै निपुण हुनुहुन्छ भने कुन विधाले कुनैलाई ओझेलमा पारेको भए त ल उहाँलाई यो भनौँ भन्ने हुन्थ्यो, तपाईँलाई एक्टर भनौँ भने एक्टिङ पनि बुलन्द गर्नुहुन्छ, निर्देशन पनि त्यस्तै छ। पहिलो मैथिली चलचित्र के सस्ता जिन्दगी महक छैन, जसको नेपालको पब्लिसिटी गर्ने अवसर मैले पनि पाएको थिएँ, त्यसको निर्देशक पनि हुनुहुन्छ यहाँ होइन।
हजुर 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 हजुर।
अनि के भनाउँदा बढी लाग्छ कि ठाउँ अनुसार हो, कोही ठाउँमा के कोही ठाउँमा के? जस्तै
होइन, यस्तो होइन, म चाहिँ नि आफूलाई चाहिँ एउटा बगिरहेको खोलाको पानी जस्तै नै ठानेको छु। जहाँ ओत लाग्यो, जहाँ समात्यो, जहाँ रोक्यो, जता मोड्यो त्यता मोडिहाल्छु म। त्यस हुनाले
पानीको पनि विभिन्न रूप हुन्छ नि, जस्तै पानी कहिले बाफ बनेर उडिरहेको हुन्छ, कहिले त्यो एउटा राम्रो 5 स्टार होटलमा गएर आइसक्रिमको रूपमा जमेर फ्रिजभित्र पनि बस्छ, अन्त त पानी त पानी नै हो।
त्यही रूप हो मेरो पनि। हजुर हजुर, यस यस, पानी नै हो। त्यो पानीमा जुन रङ मिसाउनुहुन्छ, म पानी हो, जुन म पानी भएको जुन रङ मिसाउनुहुन्छ तपाईँ, म त्यही रङ छरिदिन्छु।
हजुर।
यही हो मेरो चाहिँ नि एउटा।
अब पछिल्लो समय हामी अब धेरै दुःखका कुराहरू पनि गऱ्यौँ, दुःखैको दुःख भन्दा अब दुःख बिर्साउनु खोज्दैछौँ हामी।
हजुर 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 हजुर।
अब हाम्रो प्रयास के हुनुपर्छ भने यो शोकलाई शक्तिमा परिवर्तन गर्नको लागि सधैँभरि हामी रोएर हुँदैन, अब बिस्तारै हाँस्न सिक्नुपर्छ।
हुँदैन।
मुस्कुराउन थालिसकेका छौँ होइन, खुलेर हाँस्न सकिरहेका छैनौँ होइन। अब यो अवस्था सिर्जना गर्नको लागि यहाँको कलाकारिताको अब नयाँ चिज आउन के छ त?
म एउटा शेर भन्दैछु कि हाम्रो यो एउटा हिन्दीमा शेर हो, दुष्यन्त कुमार भन्नेले लेखा छ।
हजुर हजुर
एउटा चाहिँ नि मतलब कन्फिडेन्स बढाउनको लागि मात्रै हो कि कौन कहता है आसमां में सुराख नहीं होता,
हजुर हजुर,
कौन कहता है आसमां में सुराख नहीं होता, एक पत्थर तो तबीयत से उछालो यारो।
उछालो यार।
त्यस हुनाले मेरो हिसाबले चाहिँ दुःख र सुख एउटा त यो घाम छाया जस्तै हो। जीवनमा चाहिँ उतार चढाव आइ नै राख्छ। यो कसैले चाहिँ ऊ गरेर पनि केही गरेर चाहिँ यो चेन्ज हुने होइन। त्यसै प्रकारले पनि यो महाभूकम्पलाई पनि लिनुपर्छ। यो कसैले सोधेर आएको होइन र कसैले सोधेर आउँदैन पनि। तर यो चाहिँ नि जुन हाम्रो दिनचर्या, दैनिक दिनचर्या जुन हो त्यो चाहिँ चलि नै राख्नु पर्दछ। अब यसैले चाहिँ नि यसैमा हामी चाहिँ मतलब गुटमुटिएर बस्यो भने त अगाडिको जिन्दगी चाहिँ अन्ध्यारो भइहाल्छ। त्यस हुनाले चाहिँ नि हामीलाई हाम्रो अगाडि जे जस्तो पनि आइपर्छ हामीले चाहिँ त्यसको मुकाबला गर्नु पर्यो, त्यहाँ महाभूकम्प प्रलय होस् चाहे जे पनि होस्।
मुरलीधर, एक थरी साथीभाइहरूले, उहाँहरू नेपाली नेपाल आमाकै छोराहरू हुन्, उहाँहरूले के भन्दै हुनुहुन्छ भने पुरानो भौतिक संरचनाको अन्त्य नै नयाँ संरचनाको सुरुवातको सङ्केत हो।
हजुर हजुर। र एक हिसाबले भनौँ भने यो पनि सत्य नै हो, किनभने यो चाहिँ नि उत्तरार्ध र पूर्वार्ध हुन्छ, साइक्लिङ हो सबै, भन्नुभयो कि जब पूर्वार्धमा चाहिँ नि सूर्योदय हुन्छ भने त्यसको अस्त पनि हुन्छ। एउटा सबै प्लानेटमा भए जस्तो हामी पनि एउटा पृथ्वी पनि एउटा प्लानेट हो, यसमा पनि निकै चाहिने अरू अरू ग्रहको हिसाबले चाहिँ नि चेन्ज भइ नै राख्छ, भन्नुभयो भने।
हजुर।
त्यस हुनाले यो चेन्जले, यो परिवर्तनलाई हामीले स्वीकार गर्नुपर्छ, चाहे जुन रूपमा होस्। त्यो रूपमा हामी यो पृथ्वी प्लानेटवासीले यो कुरालाई सम्झिनु पर्यो कि कहिले पनि कुनै प्रकारको पनि विपत्ति आउन सक्छ।
जस्तै मृत्यु भनेको पनि शाश्वत सत्य हो, जन्म जत्तिकै होइन।
एकदम एकदम एकदम
यो फरक कुरा हो कि मृत्युमा हामी दुखी हुन्छौँ, कसैको मृत्यु हामी सुखद मान्दैनौँ, तर त्यो पनि शाश्वत सत्य हो।
हजुर, शाश्वत हो।
त्यसरी यो हुनुपर्ने नै थियो र यो हुनुपर्थ्यो जस्तो लाग्छ कि यो नभइदिएको पनि हुन्थ्यो कि के हो त यो?
होइन, यो त चाहिँ नि कसैले प्रेडिक्ट गर्न पनि सक्ने थिएन र गर्न सक्छ र गरेको पनि छैन कसैले, बुझ्नुभयो कि यो चाहिँ नि मैले भने नि ब्रह्माण्डभित्र हामी पनि एउटा प्लानेट हौँ र त्यही ब्रह्माण्डहरूको चाहिँ अब त्यति मलाई भौगोलिक थाहा छैन है, म जियोलोजी अथवा के भन्छ यसलाई खगोल शास्त्रीय बारेमा मलाई थाहा छैन, तर चाहिँ सुनेको हिसाबले पृथ्वी पनि एउटा प्लानेट हो।
हजुर। हजुर, डेफिनेटली।
अनि यसमा पनि अरू अरू ग्रहको चाहिने के कसो चाहिँ मिलोभितो हुन्छ, के कसो घाटा नाफा हुन्छ, त्यस हिसाबले पनि प्लानेटहरूले काम गर्छ र त्यो हिसाबले पनि यो भूकम्प पनि हुन जान्छ क्यारे, र अरू अरू किसिमको पनि चोटहरू पर्छ यो प्लानेटलाई जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर।
त्यस हुनाले अहिले के हुन्छ, एकछिनमा के हुन्छ कसैले भन्न सक्दैन, कसै डोन्ट मतलब कसैले प्रेडिक्ट गर्न सक्दैन।
तर हामी प्रिभेन्सन त गर्न सक्छौँ नि, prevention is better than care भन्छ होइन।
त्यो त yeah, that is I am agree, yes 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 yes.
रोग लागिसकेर उपचार गर्नुभन्दा रोगको मुहान छेक्न त सकिन्छ होइन। अब यसले त्यो
त्यो मैले पहिला नै भनेको थिएँ शाहजी तपाईँलाई कि हाम्रो जुन not only पहाड भनौँ, पहाडमा त गाउँलेहरू आफ्नो हिसाबले घर बनाएर व्यवस्था नपाएर चाहिँ नि उनीहरूले जसोतसो चाहिँ नि जीवन निर्वाह पहाडभित्र गरिरहेछन्, जङ्गलभित्र गरिरहेछन्, त्यो कुरा त बेग्लै हो।
हजुर आफ्नै लाइफ स्टाइल छ उहाँहरूको।
तर हामी चाहिँ नि पढे लेखेका बुद्धिजीवीहरू, बाहिरबाट आएका मान्छेहरू सबैले चाहिँ यो काठमाडौँ जस्तो चाहिँ नि नेपालको मुटु राजधानीभित्र चाहिँ नि हामी कुन प्रकारले बसिरहेका छौँ, त्यसमाथि कसैले कहिले पनि विचार गरेनन्, भन्नुभयो कि
त्यसो 2.5 तल्लाको नक्सा पास गराएर तपाईँले 7.5 तल्लाको घर बनाउनु भयो, त्यस्ता घरहरू गएका छन्।
हेर्नुहोस् न, होइन सबभन्दा ठुलो कुरा कि अहिले यो यस्तो चाहिँ नि महाभूकम्प भएर पनि यदि काठमाडौँ महानगरपालिकाको आँखा खुल्दैन भने, यहाँको प्रशासकहरूको आँखा खुल्दैन भने यो चाहिँ नि नेपालको लागि फेरि चाहिँ नि अपूर्णीय क्षति हुन्छ। मलाई सबभन्दा मैले सुने कि नेपालमा चाहिँ मल्टी स्टोरेज बिल्डिङहरू बन्दैछ, म झिल्लो परेँ। मैले भने यार कुन हिसाबले यो मल्टी स्टोरेज बिल्डिङ बन्दैछ यहाँ नेपालमा, खास गरेर काठमाडौँ जहाँ पानी पाउँदैन, जहाँ केही छैन, बिजुली छैन, त्यहाँ 25 तल्ला 30 तल्ला बनाएर यो के गर्न खोज्यो होला मान्छेहरूले?
पहिले हजुर
फेरि जथाभावी घरहरू बनाएका छन्, जथाभावी जाने बाटो छैन, आउने बाटो छैन। यो त धन्य भनौँ केही वर्ष अगाडि चाहिँ नि यो बाटोहरू चाहिँ नि फराकिलो भएछन्, सडकहरू चाहिँ ठुल्ठुलो बनाइएर चाहिँ नि लाग्छ मलाई यसपालिको भूकम्पमा यो चाहिँ नि एउटा सहायक भएछ कि यो सडकहरू, जो सडकहरू चौडा गरिएका छन्, यसको लागि चाहिँ नि बाबुराम भट्टराईले चाहिँ नि धन्यवाद दिनु पर्यो।
निश्चय पनि।
उसकै पालामा चाहिँ नि यस्तो सडकहरू चौडा भएको छ कि, अनि मलाई लाग्छ त्यो सडक चौडीकरणले गर्दा पनि धेरै मान्छेको चाहिँ ज्यान जोगियो, नत्र चाहिँ के हुने थियो काठमाडौँ त्यो भन्न सकिन्न। अहिले पनि चाहिँ महानगरपालिकाले ध्यान नदिए भने प्रशासकीय रूपले चाहिँ यसमा चाहिँ मतलब के भन्छ त्यसलाई टाइट नगरे भने के हुन्छ के हुन्छ म भन्न सक्दिनँ। अर्को कुरा हेर्नुहोस्, अहिलेसम्म चाहिँ नै के भन्छ भने जुन एउटा कतिपय ठाउँमा, अब हुनलाई त म सुन्दैछु, मलाई यो कुरा नभन्नुपर्ने हो तर मलाई भन्न मन लाग्यो शाहजी, म सुन्दछु कति ठाउँबाट देश विदेशबाट कतिका चाहिँ राहत मतलब राहत कोषमा पैसाहरू आएछ भने, सामानहरू आएछ भने, कति के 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 आएछन्, करोडौँ अर्बौँ खर्बौँ आएछ।
हजुर।
तर मैले अहिलेसम्म बुझ्न पाएन कि यो दोलखा जिल्लाको सिमटी गाविसभित्र जुन अहिलेसम्म 150 मान्छेहरू चाहिँ नि च्यापी के भन्छ त्यसलाई, उनीहरूलाई चाहिँ झिक्नसम्म पाएका छैनन्।
हजुर हजुर।
यो कस्तो व्यवस्था होला, कस्तो राहत कार्य भइरहेछ? अर्को कुरा चाहिँ नि रसुवाको मतलब यो लाङटाङ क्षेत्रमा पनि यस्तै हालत छ, सयौँ बेपत्ता छन् भने हाम्रा राहत कर्मीहरू, सरकारको राहत कर्मीहरू कहाँ के काम गर्दैछन्?
लाङटाङमा
के यसमाथि चाहिँ प्रशासकले ध्यान दिनु पर्दैन? यो साह्रै दुःखको तपाईँले भन्नुभएको थियो, तपाईँ धेरै भावुक हुनुभएछ। म यो कुराहरू सोचेर निकै भावुक भएछु कि राहत पाइरहेछ कि छैन साँच्चै चाहिँ नै। तपाईँले अघि पनि चाहिँ यो एउटा कुरा चाहिँ तपाईँ हाम्रो बहिनीसँग कुरा गर्दाखेरि भन्दै हुन्थ्यो, यो फेसन पनि छ कि सेल्फी पनि छ कि मतलब लोकप्रियता यस्तो छ कि।
रिस्माजीसँग एउटा सस्तो लोकप्रियता र प्रचारबाजीको साधन हुँदै गएको छ।
तर म यही चाहिँ नि म सोध्न चाहन्छु र भन्न चाहन्छु कि यो राहत कार्य यहाँसम्म किन पुगिरहेको छैन? यो दोलखाको चाहिँ सिंहटी गाविसको 150 जना मान्छे अहिलेसम्म कुहिएर बसिरहेका छन् भने
अब यो बारेमा सम्बन्धित निकायले यदि यहाँको आवाज सुन्दै हुनुहुन्छ भने निश्चय पनि केही न केही पहल गर्नुहुनेछ।
भन्नुभयो कि
र मुरलीधरजी, बेला भएको छ छोटो विश्रामको।
हुन्छ हुन्छ, हजुर हजुर
विश्राम पश्चात हामी कुराकानी क्रम जारी नै राख्नेछौँ। आदरणीय श्रोताबिन, रेडियो पर्यावरण 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरी सुनिरहनु भएको छ र अहिले प्रविधि संयोजनमा मलाई कृष्णहरि महर्जनले साथ दिइरहनु भएको छ र छोटो विश्रामपछि पुनः हाजिर हुनेछौँ हट टकमा। कलाकार, वरिष्ठ कलाकार, निर्देशक र उहाँ अहिले एकदम भावुक प्राणीको रूपमा प्रस्तुत हुनुभएको छ मुरलीधरसँग।
अहिले तपाई विश्वको पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्ज सुन्दै हुनुहुन्छ। नागरिक लगानी कोषको अत्यन्त जरुरी सूचना। नागरिक लगानी कोषले विनाशकारी महाभूकम्पले देशमा पुर्याएको धनजनको क्षतिलाई मध्यनजर गरी कोषले सञ्चालन गरेको कर्मचारी बचत वृद्धि स्वीकृत अवकाश कोष कार्यक्रमका सहभागीहरूलाई दुर्घटना बीमा बापत 1 लाख रूपियाँ प्रदान गर्दै आएकोमा अतिरिक्त थप 25,000 रूपियाँ कोषले दिने निर्णय गरेको कुरा सहर्ष जानकारी गराउँदछौ। भूकम्पमा परी मृत्यु भएका सहभागीहरूको परिवारलाई राहत स्वरूप यो रकम दिने निर्णय गरेको हो।
नागरिक लगानी कोष।
भूकम्पले निम्त्याएको अहिलेको अवस्थामा।
रोग लाग्नबाट बच्न दिसापिसाब गरेपछि, बच्चाको दिसा सफा गरेपछि, फोहोर कुरा छोएपछि, खाना खानु र खुवाउनु अघि साबुन पानीले राम्रोसँग हात धुनुपर्छ।
जनहितका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, UNICEF, search for common ground र एन्टेना फाउन्डेशनद्वारा जारी सन्देश।
के तपाईको बालबालिकामा अटिजम, सुस्त मनस्थिति, अति चकचक गर्ने व्यवहारिक समस्या भएको डाउन सिन्ड्रोम, इपिलेप्सी, पढ्न नसक्ने जस्ता समस्याहरू छन्? आउनुहोस्, उचित शिक्षा, उपचार, सिप र अवसरको माध्यमबाट बालबालिकालाई आत्मनिर्भरता र उज्जवल भविष्य दिनुहोस्। नेपाल एकाडेमी अफ साइकोलोजी, हामी तपाईका बालबालिकालाई भिन्दा भिन्दै समूहमा राखी विविध प्रभावकारी शिक्षण र उपचार पद्धतिबाट सेवा प्रदान गर्दछौँ। Counselling, psychotherapy, physiotherapy, speech therapy, vocational training, skill development training, yoga, martial art, music, sports, painting तथा अरू विविध अतिरिक्त क्रियाकलापहरू। सम्पर्क Nepal academy of psychology, Sanepa, Lalitpur. Phone 5013 081, 9841 75 17 26, 9841 75 17 26।
अहिले तपाई विश्वको पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्ज सुन्दै हुनुहुन्छ।
प्रिय श्रोताबिन, यति बेला तपाईँ रेडियो पर्यावरण 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ। कार्यक्रमको आधा भाग पार गरिसकेका छौँ र हामी कलिउड डायरी मार्फत क्रमशः जीवन्त बन्ने, जीवन जीवन जस्तै गरी बाँच्ने र अलिकति उल्लासतिर लम्किने जमर्को गर्दैछौँ र साथ दिइरहनु भएको छ चर्चित तथा लोकप्रिय कलाकार, उहाँ कलाकार भन्न रुचाउनुभयो, थुप्रै विशेषण छन् उहाँका, मुरलीधर। मुरलीजीलाई कार्यक्रममा पुनः स्वागत छ। अलिकति कुराकानीको क्रम नि साह्रै करुण रस भयो जस्तो लाग्यो।
हजुर।
अब यहाँ त रसको अनुभवी, अब यहाँले अघि म भूगर्भविद होइन भनेर जसरी भन्नुभएको थियो त्यसरी म पनि कलाकार वा निर्देशक वा नवरसको ज्ञाता त होइन, तर एउटा असल श्रोता र दर्शकमा ठान्छु आफूलाई। अब यो करुण रसबाट अलिकति हामी रस परिवर्तन गरेर कलाकारिताकै कुरातिर आउँ।
हजुर।
नेपालमा मात्र नभएर संसारभरि नै एउटा के व्याप्त छ भने आफूले जस्तै पत्रकारहरूले पनि आफूले लेखेको मात्र पढ्ने, कलाकारले पनि आफूले अभिनय गरेको चलचित्र मात्र प्रिमियरमा हेर्न जाने, अरूको वास्तै नगर्ने। यहाँले आफ्नो समकालीनहरू, आफ्नो दौतरीहरू अथवा आफूभन्दा अग्रजहरूको अभिनय कतिको हेर्नुहुन्छ नेपालमा?
म प्राय फिल्महरू त हेर्छु, नेपाली फिल्महरू हेर्छु, त्यो पनि डिभिडीहरूमा हेर्छु म।
हजुर।
अब यस्तो हलमा त हेर्न पाइँदैन। र मेरा समकालीन चाहिँ नि थुप्रै कलाकारहरू छन्, I like them very much.
जस्तै वरिष्ठ चलचित्रकर्मी निर्देशक निर शाहको नाम सुन्नुभएको छ?
नाम कस्तो मजा गर्नुभयो तपाईँले, नाम सुन्नुभएको छ?
होइन, अब तपाईँ अब धेरै जसो बाहिर बाहिर हुनुहुन्छ, अब याद नआउन सक्छ भन्ने। उहाँको चलचित्र पछिल्लो कुन चलचित्र थियो याद छ तपाईँ?
होइन चाहिँ उहाँ कसरी तपाईँ भन्नु,
होइन,
he loves me lots, you know, उहाँ मलाई धेरै माया गर्नुहुन्छ।
उहाँको केबाट प्रभावित? जस्तै तपाईँको थुप्रै विशेषण जस्तै उहाँको पनि राम्रो एक्टर, राम्रो निर्देशक, राम्रो निर्माता, राम्रो गीतकार, होइन?
होइन, he is very good actually. होइन, सबभन्दा पहिला के छ भने he is first is very good human being, सबभन्दा ठुलो या सबभन्दा ठुलो कुरा कि उहाँ चाहिँ नि he is very good director also, actor त हुनुहुन्छ नि उहाँ।
उहाँको चाहिँ कुन पक्ष तपाईँलाई मनपर्छ? Okay, like you. अनि तपाईँलाई निर शाहजीको के कुरा मन पर्दैन र उहाँले के सुधार गर्नु पर्ला जस्तो लाग्छ?
हजुर।
अब थुप्रै चलचित्रमा यहाँसँगै पनि गर्नुभएको छ,
अब हेर्नुहोस्, अब म चाहिँ नि अब उहाँलाई सुझाव दिउँ भन्ने कुरा यो अलिकति चाहिँ
र मनमा लागेको कुरा,
मिलेन कि he is doing well, अनि उहाँले जे जति पनि गर्नुभएछ विगतमा त्यो चाहिँ ज्यादै नै प्रशंसनीय छ। उहाँले अब के भन्ने, he is himself very
अनुकरणीय व्यक्ति।
सक्षम हुनुहुन्छ। एउटा अर्को भनाइ पनि छ, समरथ के नहीं दोष गोसाई, कुरा बुझ्नुभयो के?
अब मुरलीधरजीलाई हामीले थाहा दिएका थिएनौँ, उहाँ लाइनमा हुनुहुन्छ र हामीलाई सुन्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 निशाजी, यहाँलाई कलिउड डायरीमा स्वागत छ।
हेलो, हजुर धन्यवाद।
अहिले हाम्रो अतिथि यहाँ हटसिटमा हुनुहुन्छ मुरलीधरजी, उहाँले भनेको कुराहरू सुन्नुभयो?
हजुर
उता के टेलिफोनमा प्रब्लम हो भएर हो कि उहाँले यहाँको बारेमा
त्यही अब राम्रोसँग सुन्न सकिएन।
राम्रोसँग सुन्न सकिएन? जस्तै उहाँले सबै राम्रा कुराहरू, सकारात्मक कुराहरू र प्रभावित भएका कुराहरू गर्नुभयो।
अहिले तपाईँले बोलेको पनि राम्रोसँग सुनिरहेको छैन मैले,
हजुर, अहिले सुनिराख्नु भएको छ?
अलि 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 सानो आइरहेछ।
हाम्रो प्राविधिक मित्र कृष्णहरि महर्जन यहाँ प्रयासरत हुनुहुन्छ मिलाउनको लागि। हेलो, अहिले ठिक छ?
हजुर
हेलो, अहिले सुनिरहेको छ होइन?
हजुर हजुर सुनेको छु।
जस्तै अब मुरलीधरजीलाई मैले यहाँको बारेमा सोद्धाखेरि उहाँले एकदमै अब राम्रो निर्देशक, राम्रो गीतकार, राम्रो एक्टर, भर्सटाइल, अनुकरणीय, उदाहरणीय यस्ता कुराहरू गर्नुभयो भने मैले तपाईँलाई मन नपर्ने चिज के त, सुधार्नुपर्ने के भन्दा केही पनि छैन भन्नुभयो।
के भन्नुभयो?
अनि निरसाजीले अलिकति सुधार्नुपर्ने अथवा मुरलीधरजीलाई निरसाजीको मन नपर्ने केही पक्ष छ कि भन्दा उहाँले छैन भन्नुभयो होइन? अब उहाँको बारेमा चाहिँ यहाँको धारणा यसो श्रोताहरूमाझ राख्नु पाए हुन्थ्यो कि भन्दा?
अब एक नम्बरको कुरा त उहाँ साह्रै चाहिँ प्रतिभाशाली कलाकार हुनुहुन्छ।
हजुर
उहाँ माने हामीले त पहिला नाटक पनि खेलेको सँगै, अनि त्यहाँ त्यति बेलै चाहिँ उहाँले आफ्नो प्रतिभाको परिचय दिइसक्नु भएको थियो।
हजुर हजुर हजुर
माने रिमार्केबल चाहिँ एक्टर हुनुहुन्छ उहाँ। एक्टिङ मा चाहिँ त्यो बहुआयामिक गुणहरू छन् उहाँमा।
हजुर
र अर्को कुरो, अब उहाँ त चाहिँ सङ्गीतको त विद्यार्थी नै हुनुभयो, सङ्गीतमा पनि चाहिँ उहाँको त्यति नै राम्रो चाहिँ प्रतिभा छ।
हजुर
भनेपछि मानि समष्टिमा उहाँ चाहिँ सङ्गीत नाट्य कर्मका लागि चाहिँ जन्मिएको सत्पुरुष हुनुहुन्छ कि उहाँ मानि उहाँ कलाकार हो, उहाँ जन्मजात कलाकार हुनुहुन्छ।
हजुर
भनेपछि उहाँको परिचय दिनु पर्दाखेरि उहाँ चाहिँ एउटा आउट एन्ड आउट चाहिँ कलाकारका रूपमा मैले पनि चिन्ने गरेको छु। म त्यसरी नै उहाँलाई चिनाउन चाहन्छु।
र प्रतिभाशाली कलाकार हुनुहुन्छ।
हजुर हजुर हजुर, यहाँ एउटा सहकर्मी अग्रज चलचित्रकर्मी कलाकारको हैसियतले उहाँलाई केही सुझाव दिनु पर्यो भने करेक्सन के गर्न बेटर होला मुरलीधरजीले?
तपाईँले के भन्नुभएको मैले सुन्दै सुनिनँ सर।
होइन, जस्तै उहाँले अझै करेक्सन गर्नुपर्ने, सुधार गर्नुपर्ने केही? हेलो।
अब सुधार गर्न पर्ने कुरो त खास केही पनि छैन, किनभने चरित्र यति राम्ररी अध्ययन गरेर बुझ्नुभएको हुन्छ उहाँले कि उहाँलाई आफ्नो चरित्र अगाडि बढाउनका लागि कुनै अप्ठ्यारो गाह्रो पर्छ जस्तो नै मैले महसुस गरेको छैन।
हजुर।
तर उहाँ चाहिँ धेरै जस्तो यो खलपात्रमा बढी चाहिँ केन्द्रित रहनु भएको छ। मानि चरित्र अभिनेताले सधैँभरि खल चरित्र मात्रै गर्नुपर्छ भन्ने छैन।
हजुर
पोजिटिभ क्यारेक्टर, सकारात्मक चरित्रहरूमा पनि उहाँले चाहिँ देखिन थाल्दा राम्रो हुन्छ।
हजुर हजुर। अब यहाँले नजिकबाट सङ्गत गर्नुभएको रहेछ नाटक बेलादेखि नै, होइन? उहाँ वास्तविक जीवनमा कतिको खल पात्र हुनुहुन्छ?
हो, उहाँले नाटकमा मसँग खेलेको नाटकमा उहाँले पूर्ण रूपमै खल चरित्रको रोल चाहिँ गर्नुभएको थिएन। तर मानि समय परिस्थितिले उहाँलाई नेगेटिभ बनाउँदै लग्ने खालको रोल गर्नुभएको थियो, राम्रोसँग गर्नुभएको थियो।
हजुर हजुर।
त्यसकारण नै मैले भनेको उहाँमा सकारात्मक भूमिका गर्न सक्ने क्षमता पनि छ।
र उहाँ हजुरको कुरा सुनेर उहाँ मुसु मुसु हाँस्दै हुनुहुन्छ र प्रत्यक्ष उहाँसँग कुरा गरौँ।
त्यसकारणले उहाँले चाहिँ नकारात्मक भूमिकामै केन्द्रित रहिराख्नु पर्ने आवश्यकता म देख्दिनँ।
मुरलीजी, तपाईँ भन्नुहोस् के भन्नुहुन्छ उहाँलाई?
उहाँ चाहिँ प्रतिभाशाली हुनुहुन्छ, उहाँले दुवै खालका भूमिकाहरू गर्न सक्नुहुन्छ र चाहिँ यो पोजिटिभ चाहिँ क्यारेक्टर्सहरू पनि गर्नुपर्छ उहाँ।
निर्साजी, अब उहाँ एकदमै मुसु मुसु हाँसेर केही भन्न खोज्दै हुनुहुन्छ हजुरलाई।
मुरलीधरजीको चाहिँ म एउटा चाहिँ शुभचिन्तक रहिआएको छु सुरुको कालदेखि नै।
हजुर हजुर।
जहिले पनि उहाँ माथि पुगेको, उहाँले सफलताका चाहिँ खुड्किलाहरू चढेको सुन्न देख्न रुचाउँछु म।
हजुर।
अब म चाहिँ स्वास्थ्य उहाँको चाहिँ सुखद भविष्यको लागि, आफ्नो करियरमा उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु।
मुरलीधरजी, तपाईँ के भन्नुहुन्छ उहाँलाई? ल भन्नुहोस्, पालो तपाईँको हो।
र उहाँ एउटा चाहिँ सहृदय, साह्रै मिलनसार, एकदम चाहिँ सरल स्वभावको मानिस हुनुहुन्छ। एउटा मान्छेका रूपमा पनि उहाँ चाहिँ असल मान्छे हुनुहुन्छ, एउटा कलाकारका रूपमा पनि उहाँ प्रतिभाशाली कलाकार हुनुहुन्छ।
निर्साजीले धेरै शब्दहरू खर्च गरिसक्नुभयो, उहाँको तर्फबाट के के शब्द आउँछ हेरौँ।
यस्तो मान्छेले जीवनमा।
ए मेरो राजालाई मेरो दर्शन हो। नमस्कार नमस्कार नमस्कार।
हजुर हजुर, नमस्ते मुरलीधरजी। तब
यो मान्छेले मलाई यस्तो झुक्याएर ल्याएछ कि बिहान बिहान यो शाहजीले।
हजुर
अब यो कुनै मलाई थाहै थिएन कि सरसँग पनि मेरो कुराकानी हुन्छ भन्ने कुरा मलाई केही थाहा थिएन।
हजुर हो, सरप्राइजै भयो, तर यही बहानाले तपाईँसँग कुरा गर्न पाएँ, मलाई यही कुरामा खुसी लागेको छ मुरलीधरजी।
पहिला नै उनले मलाई हजुर हजुर होइन, अस्ति पनि हजुरको चाहिने हजुर चाहिने गङ्गालालमा चाहिने भर्ती हुनुहुन्थ्यो, त्यो कुरा पनि मैले सुनेको थिएँ।
धेरै पछि धेरै भेट कि अस्ति नै भेट भएको थियो क्यारे। अब अहिले सबै हामी तपाईँ सबैजनै भनौँ न भूकम्पले
हजुर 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 हजुर
पीडामा छ।
एउटा प्रताडित अवस्थामा छौँ।
हजुर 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 हजुर।
Wish you all the best. तपाईँले चाहिँ you deserve a much चाहिँ हायर चाहिँ space in your career.
Position in career.
Thank you, thank you,
यो तपाईँले चाहिँ अवश्य प्राप्त गर्नुहुन्छ, गरिरहनु भएको छ, गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
thank you. धन्यवाद धन्यवाद सर, धन्यवाद। तपाईँको चाहिँ नि हेल्थको बारेमा मैले सुनेको थिएँ, मैले फेसबुकमा निकै लेखेको थिएँ, नम्बर त थिएन मसँग तपाईँको, तर मैले शुभकामना चाहिँ नि दिइराखेका हुन्थेँ।
हजुर, अब यो सुन्न तपाईँको आवाजै आउनु छोड्यो साजी।
ए हेलो,
हेलो,
हजुर, हेलो,
आयो आवाज?
साह्रै सानो।
ए ए ए
भन्नुहोस्।
चाहिँ नि अब सरको बारेमा चाहिँ निकै सुनेको थिएँ, स्वास्थ्यको बारेमा पनि म पनि निकै चाहिँ वरिड थिएँ, फेसबुकबाट चाहिँ म खेलिरहेको थिएँ, सम्झिरहेको थिएँ, तर you are now you are okay.
हजुर हजुर, धन्यवाद।
र तपाईँ चाहिँ एन्ट्रीमा फेरि चाहिँ दोहोरिएर आउनुभएको छ, यो कुरा सुनेर म चाहिँ ज्यादै नै खुसी छु र मेरो चाहिँ धेरै धेरै शुभकामना छ तपाईँलाई।
हजुर हजुर, हस्, अहिले राख।
मलाई यो हाम्रो डिपी शाहजीले भन्नुहुन्छ, तपाईँ निर शाहजीले को नाउँ सुन्नुभएछ, मलाई एकदम हाँसो उठ्यो। मैले what you talking यार, he loves me lots, उहाँ मलाई धेरै माया गर्नुहुन्छ।
हजुर, हस् साजी, मैले के सुन्नै छोडेँ, केही पनि सुनिँदै सुनिँदैन।
ए मैले भने उहाँलाई
ल, सहभागिताको लागि धेरै धेरै धन्यवाद यहाँ प्राविधिक, धन्यवाद, thank you very much.
हजुर हजुर,
हस् हस्, नमस्कार नमस्कार नमस्कार
thank you, नमस्ते।
आदरणीय प्रिय श्रोता पनि उहाँ हुनुहुन्थ्यो नेपाल टेलिभिजनका वर्तमान अध्यक्ष तथा उहाँलाई पनि मूर्धन्य प्रतिभाभन्दा खासै फरक नपर्ला होइन।
नमस्कार। होइन, he is great, he is great, no doubt,
उहाँ एउटा अग्रज कलाकार, अग्रज निर्देशक र एउटा कुशल गीतकार र एउटा अग्रणी व्यक्तित्वको रूपमा र उहाँले निकै राम्रो प्रेरणादायी कुराहरू राखेर जानुभएको छ हाम्रो आजको अतिथि मुरलीधरजीको बारेमा।
he is great. Yes yes yes.
र अब बेला भएको छ मुरलीधरजीको आवाजमा, सम्भवतः सङ्गीत पनि यहाँकै हुनुपर्छ, कथा नै व्यथा होको शब्द कसको हो? गीतकार
यो कथा नै व्यथा हो, यो अगम सिंगरीजीको हो लाइन, तर चाहिँ यो मुखडा चाहिँ मेरो मैले लेखा हो।
अगम सिंह गिरीजीको।
यो मुखडा चाहिँ किनभने अन्तरा अन्तरा मात्रै त्यो कविता थियो कि।
र तपाईँले लेख्नुभएको, तपाईँले सङ्गीत गर्नुभएको, गाउनु पनि भएको, भनेपछि दुई लाइन तपाईँको मुखबाट सुनौँ अनि त्यसपछि हामी यता ट्र्याक पनि प्ले गरौँ नि त।
अब सबैको लागि यो चाहिँ कथा र व्यथा, अब के भनौँ भने कथा नै हो।
अब स्थिति नै त्यसै छ होइन।
हो, कथा नै व्यथा हो, व्यथा नै कथा हो, व्यथा नै कथा, कथा नै व्यथा हो, व्यथा नै कथा हो, व्यथा नै कथा।
एक्सिलेन्ट।
कथा नै व्यथा हो, व्यथा नै कथा, कथा नै व्यथा हो, व्यथा नै कथा। हेरे सबै एउटै लाग्छ सबैको कथा, हेरे सबै एउटै लाग्छ सबैको कथा, कथा नै व्यथा हो, व्यथा नै कथा। मनका सारा खलबल मेरा, मनका सारा खलबल मेरा, दिन दिन का हलचल मेरा, हो मनका सारा खलबल मेरा, दिन दिन का हलचल मेरा, लेख्न किन
आदरणीय प्रिय श्रोताबिन, यति बेला तपाईँ रेडियो पर्यावरण 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डीपी शाह चक्रवर्तीको साथमा र कुराकानी गरिरहेका छौँ चर्चित प्रतिभा, चर्चित कलाकार मुरलीधरसँग।
लेख्न किन
र मुरलीधरको सम्भवतः यो हाम्रो सम्भवतः त होइन, कन्फर्मै हो, ह्याट्रिक तेस्रो कार्यक्रम हो रेडियो पर्यावरणमा र कार्यक्रमको लगभग अन्त्य अन्त्यमा पुग्न आँटिसकेका छौँ र अलिकति पृथक तर सान्दर्भिक जिज्ञासा राख्न गइरहेको छु।
कथा नै
पछिल्लो समय यहाँ
व्यथा नै,
स्वामी रामदेव र हाम्रो बालकृष्ण आचार्यको
कथा नै
टिममा पनि यदा कदा देखिनुहुन्छ, देख्नु भएको छ र हाम्रो स्वाभिमान भन्ने पनि एउटा स्लोगान जस्तो आइरहेछ होइन। यो यसको बारेमा अलिकति छोटकरीमा संक्षेपमा बताइदिनु न, के हो यो?
हजुर, यो हाम्रो स्वाभिमान भन्ने जुन संस्था हो, यो पुरा चाहिँ नि हिन्दुस्तानमा चाहिँ नि थुप्रै शाखाहरू छ कि हाम्रो स्वाभिमान नेपालीहरूको लागि एउटा संस्था हो, जसका चाहिँ संरक्षक हुनुहुन्छ प्रातः स्मरणीय आचार्य बालकृष्णजी हुनुहुन्छ र संरक्षकमा चाहिँ परम पूज्य श्रद्धेय रामदेवज्यू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
र हाम्रो स्वाभिमान जुन संस्था हो, यो संस्थाको महाराष्ट्र इकाइको अध्यक्ष चाहिँ मलाई बनाउनु भएछ आचार्यज्यूले र स्वामीजीले।
हाम्रो स्वाभिमान महाराष्ट्र एकाइको अध्यक्ष। ओके।
यो हाम्रो स्वाभिमान भन्ने के हो भन्ने, हामी चाहिँ नि नेपालबाट गएका नेपालीहरू जुन भारतमा बसिरहेका छन् अथवा भारतीय नेपालीहरू जुन त्यहाँ छन्, उनीहरूको स्वाभिमानको लागि चाहिँ यो संस्था बनाइएको खास गरी।
हजुर हजुर।
त्यसमा चाहिँ नि नेपालीहरूले पाउनुपर्ने चाहिँ नि सुविधाहरू जुन चाहिँ नि ट्रिटीको हिसाबले पाउनुपर्ने कुराहरू हो, त्यो अधिकारहरू कतिसम्म चाहिँ नेपालीहरूले चाहिँ भारतमा पाइराखेका छन्।
जस्तै भारतमा भारतीय नागरिकता लिएर बस्ने नेपालीहरू र नेपालकै नेपालीहरू बीच यो जुन स्वाभिमान छ नि, यो स्वाभिमानमा फरक छ कि एउटै हो?
हजुर हजुर हजुर, होइन, एउटै स्वाभिमान सबैको नेपाली विश्वभरि नै यो संस्था जुन हो यो इन्टरनेसनल हो कि हाम्रो स्वाभिमान भन्ने संसारभरिमा छरिएका बसिरहेका नेपाली मूलका नेपाली भाषीहरू जति पनि छन् उनीहरूको लागि यो संस्था हो। र सबै ठाउँमा नेपालीहरूको स्वाभिमानमाथि केही आइपर्दाखेरि हाम्रो स्वाभिमान संस्थाले त्यसको पछाडि लाग्छ। त्यसैको लागि नेपालीहरूको अधिकारको लागि यो संस्थाको चाहिँ
अझ नीतिगत रूपमा स्वाभिमान थोपरेर कुनै नीति बनाएर, ऐन बनाएर, कानुन बनाएर हुन्छ कि आफ्नो स्वाभिमानमा आफ्नै पौरख? जस्तै यहाँलाई मैले पछिल्लो पटक हिजो जुन मित्र हाम्रो प्रभातजी कहाँ भेटेँ, अब उहाँका जुन हामीले एउटा भोजन गऱ्यौँ त्यो उहाँले आफ्नै अर्ग्यानिक एउटा गमलामा उमारेको तरकारीहरू जुन लगेर देखाउनु भयो होइन, त्यो प्र्याक्टिकल स्वाभिमान त्यसलाई मान्ने कि एउटा कृषि उपजको कार्यक्रम टेलिभिजनमा हेरेर वा भनेर ताली बजाउन स्वाभिमान मान्ने?
हजुर होइन, हेर्नु, स्वाभिमान भन्ने कुरा मान्छेले आफ्नो स्वाभिमान आफ्नै राख्ने चाहिँ नि एउटा प्रतिबद्धता चाहिँ राख्नुपर्छ मान्छेमा कि हाम्रो स्वाभिमान, मेरो स्वाभिमान कसरी चाहिँ बाँच्छ भन्ने कुरा।
हजुर।
त्यसको विधाहरू बेग्लै छन्। कृषकहरूले आफ्नो हिसाबले आफ्नो स्वाभिमान बनाउने चाहिँ बचाउने प्रयास गर्छन्, बढाउने प्रयास गर्छन्। जनताहरूले चाहिँ आफ्नो राष्ट्रप्रति, आफ्नो देशप्रति, आफ्नो गाउँप्रति, आफ्नो समाजप्रति हाम्रो स्वाभिमान चाहिँ बलियो होस् भन्ने उतातिर लाग्छन्। स्वाभिमान भन्नेको कुरा एउटै हो, जे विधामा पनि होस् हाम्रो स्वाभिमान चाहिँ बलियो हुनुपर्छ। तर साँच्चै भन्यो भने प्रधानजीले गर्नुभएको काम, हाम्रो सागर प्रधानजी हाम्रो जिल्लावासी हुनुहुन्छ।
प्रभासागर प्रधानजीले यहाँलाई साह्रै माया गर्नुहुँदो रहेछ र जिल्लावासी पनि मैले आफै प्रत्यक्ष देखेँ त्यो दिन होइन, र उहाँ पनि व्यावसायिक नभए पनि
हजुर, नै he loves me lots. हजुर हजुर,
एक प्रकारको हरेक व्यक्तिमा कलाकार लुकेको हुन्छ भन्छ नि, उहाँको पनि एउटा कलाकारिता लुकेको मैले त पाएँ होइन। यहाँले कसरी हेर्नुहुन्थ्यो
ए उहाँ चाहिँ नि के भन्ने अब चाहिँ नि इज के भन्ने
उहाँलाई एज अ फ्रेन्ड? तपाईँ एउटा एकदम नजिकको मित्रको हैसियतले केही दाई
होइन, मित्र त होइन, उहाँ त मेरो दाइ जस्तो हो। म चाहिँ नि धेरै इज्जत गर्छु उहाँको।
केही सुझाव सल्लाह दिनु पर्यो भने के दिनुहुन्छ हाम्रो श्रोताहरूलाई साक्षी राखेर, यदि उहाँ सुनिरहनु भएको छ भने?
उहाँलाई म एउटै कुरा भन्छु, जुन मैले चाहिँ नि हाम्रो सागर दाईको घरमा गएर त्यो अर्ग्यानिक जुन भेजिटेबलहरू जुन छतमाथि उहाँले चाहिँ उमार्नु भएछ, त्यो हामीलाई चाहिँ खाने पनि हामीले चाहिँ अवसर पाएका थियौँ।
भेजिटेबलहरू। हजुर हजुर।
म सबैलाई यही भन्न चाहन्छु कि उहाँबाट
अरूले पनि त्यसको अनुकरणीय सिक।
चाहिँ सिख लिनुपर्छ र आफ्नो आफ्नो छतमा चाहिँ अर्ग्यानिक खेती गरेर चाहिँ नि तरकारीहरू चाहिँ नि उत्पादन गर्न सकिन्छ भन्ने चाहिँ मलाई जस्तो लाग्छ।
हजुर, अब यहाँलाई फेरि पनि मैले झुक्क्याउने प्रयास गरेँ र सफल पनि भएँ। उहाँ अहिले हाम्रो लाइनमा हुनुहुन्छ, सुन्दै हुनुहुन्छ।
ए
हेलो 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 प्रभातजी। ल, यो प्राविधिक कारणले आज हाम्रो अलिकति टेक्निकल यो बिचमा चट्याङ परेको थियो यहाँ, त्यसले गर्दा सबै संरचनाहरू काहीँ न काहीँ त्रुटिपूर्ण छ।
ए ए ए जे भए पनि सुनिराख्नु होला भने प्रभात दाईलाई नमस्कार छ है, नमस्कार भाउजूलाई पनि नमस्कार छ।
एनिवे उहाँ सुनिराख्नु भएको छ र उहाँलाई र हाम्रो प्राविधिक मित्र कृष्णहरि महर्जन पुनः प्रयासरत रहनुभएको छ सागर प्रधानजीलाई, प्रभात सागर प्रधानजीलाई टेलिफोन सम्पर्क गर्ने।
हजुर
तर टेलिफोन सम्पर्क गर्नेभन्दा पहिला अब कार्यक्रमको एकदम अन्त्यमै पुगिसक्यौँ।
हजुर हजुर,
अन्त्यमा 30 सेकेन्डमा के भन्न मन लाग्छ, बिना प्रश्नको जवाब दिनुहोस् न।
म यही भन्न चाहन्छु कि यो आपदा विपदा आइ नै राख्छ, आइ नै रहन्छ, कसैले रोकेर रोकिने होइन।
हजुर हजुर,
त्यस हुनाले सारा चाहिँ नै हाम्रा प्रशंसकहरूलाई, मलाई माया गर्नेहरूलाई, मलाई आशीर्वाद दिनेहरूलाई अथवा समग्र नेपालीहरूलाई भन्न चाहन्छु कि यो मुसिबतको घडीमा चाहिँ आफ्नो मुटु बलियो पारेर एकअर्काको साथ दिउँ, एकअर्काले सघाउँ, एकअर्कालाई हेल्प गरौँ। म भन्न चाहन्छु यो भूकम्प फेरि पनि आउन सक्छ, यो होइन कि आएर चाहिँ आउँदैन भन्ने कुरा पनि छैन, हुन सक्छ आउँदैन पनि, तर आउँछ पनि भने हामी चाहिँ एकजुट भएर एकअर्कालाई हौसला बढाउँ, एकअर्कालाई चाहिँ सान्त्वना दिउँ, एकअर्काको दुःखमा पीर मार्कामा गएर चाहिँ उसको हौसला बुलन्द गरौँ, उसलाई चाहिँ सक्दो चाहिँ सहयोग गरौँ।
ओके, Thank you.
यो चाहिँ म भन्न चाहन्छु।
हाम्रो सानो अनुरोधमा यहाँ तेस्रो पटक आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ सबैलाई, सबैलाई नमस्कार र सबैलाई म शुभकामना दिन चाहन्छु कि यस्तो चाहिँ आपात विपदमा हामी घेरिएका छौँ, परेका छौँ, त्यसबाट चाहिँ हामी उम्किने चाहिँ प्रयास गरौँ, एकअर्कालाई सहयोग गरौँ र अगाडि बढेर चाहिँ पनि नयाँ जीवन चाहिँ थालौँ, नयाँ कार्यहरू गर्न थालौँ।
हजुर,
यसैमा चाहिँ गुम्टिएर नबसौँ, किनभने सूर्यास्त हुन्छ, सूर्योदय पनि हुन्छ। अब एउटा चाहिँ नयाँ बिहानी आएछ हाम्रो लागि, नयाँ कार्यतिर हामी चाहिँ कमर कसेर बढौँ, चाहे यसको लागि जे पनि गर्न परोस् हामी मिलेर गरौँ।
निश्चय पनि, निश्चय ओके,
यतिकै म भन्न चाहन्छु।
हजुर।
नमस्कार।
आदरणीय प्रिय श्रोताबिन, यति बेला तपाईँ रेडियो पर्यावरणबाट कार्यक्रम कलिउड डायरी सुन्नुभएको छ होइन, थियो भन्ने बेला भइसक्यो र आजको यस कार्यक्रमलाई यति सफल बनाएर यहाँहरूको कान कानसम्म मन मस्तिष्कसम्म पुर्याउनको लागि सहयोग गर्नुहुने साथीहरूलाई र हाम्रा सहकर्मीहरूलाई पुनः एकपटक म आभार व्यक्त गर्न गइरहेको छु। प्राविधिक मित्र कृष्णहरि महर्जन, यसै गरी मेरो एक वचनमा आज यहाँसम्म हाम्रो अतिथिलाई साथ लिएर आउनुभएका नवोदित गायक भन्नुपर्छ एकान्त बखतीजी, युवा प्रतिभाहरूको उहाँ प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई पनि कुनै बेला हामी स्टुडियोमा निम्त्याउनेछौँ यसरी नै अतिथिको रूपमा। यसै गरी हामीलाई सिन्धुपाल्चोक जिल्लाबाट रिपोर्टिङ गरेर सघाउनु हुने रिश्मा पोखरेल प्रतीक्षाजी, अनि हाम्रो टेलिफोन सम्पर्कमा नेपाल टेलिभिजनका अध्यक्ष श्रद्धेय कलाकार निरसाजी लगायत सम्पूर्णलाई इन्टायर कलिउड डायरी परिवारको तर्फबाट आभार व्यक्त गर्दै आगामी मंगलबार पुनः उपस्थित हुने बाचा गर्दै यस कार्यक्रमलाई Prem Sharma Paudel editor, visual editor हुनुहुन्छ, उहाँले यसलाई भिडियो निर्माण गरेर युट्युबमा पनि हाल्नुहुनेछ र आफ्नो समय आफ्नो रुचि अनुसार यहाँले युट्युब र अनलाइन मार्फत पनि संसारभरि हेर्न र सुन्न सक्नुहुनेछ। नमस्कार।